हालैमा अब रिलिज भएको गीत कति माया, त्यही नै गुनगुनाइदिन्छु। कति माया गर्छु तिमीलाई, कसरी देखाऊ तिमीलाई, मेरो मनमा तिमी छौ, मेरो तनमा तिमी छौ, मेरो मनमा तिमी छौ, मेरो तनमा तिमी छौ। ओ कति माया गर्छु तिमीलाई।
नमस्ते, आफूहरू जम्मैलाई स्वागत गर्दै म वर्तमान उपस्थित छु गुवाहाटीमा र हामीसँग हालैमा जोडिसक्नु भएको छ आसामका चर्चित गायककार तिलक नेवार र तपाईँलाई नेवारज्यू स्वागत गर्न चाहन्छु गोर्खा वेब टिभीमा।
नमस्कार।
र हालैमा उहाँहरूको एउटा संस्था आसाम गोर्खा कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ र नेवारज्यू, तपाईँहरूको यस संस्थाले भविष्यको दिनमा हाम्रो गोर्खाली कलाकारहरू लिएर तपाईँहरूले के के कल्पना गरिराख्नु भएको छ, हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
आसाम गोर्खा कलाकार सङ्घ भर्खरै जन्मिएको छ, आज 2-3 महिना हुँदैछ र अहिले यो महिनाको अप्रिल महिनाको 9 तारिक हामीले एउटा पहिलो प्रस्तुतिमा 20 जना हामीहरूको आसामको भाइ बहिनीलाई लिएर एक दिनिया कम्पिटिसन गर्न गइरहेछ। पहिलो कदम हाम्रो गोर्खा कलाकार सङ्घको र 9 तारिक हुन गइरहेछ। आसामको भाइ बहिनीहरूलाई पहिलोचोटि कलाकार सङ्घले यो कम्पिटिसनमा 20 जना कम्पिटिटर लिएर काम गर्नु गइरहेको छौँ। र आगामी दिनमा भन्दाखेरि हामीहरू पनि भर्खरै जन्मिएको एउटा संस्था हो र आगामी दिनमा हामीहरू 20 जना भाइ बहिनीहरूलाई यो जुन चाहिँ सिलेक्सन हुन्छ त्योमध्ये हामी आसाममा मात्र नभई हामीहरू भारतको कुनै ठुलो रियालिटी सोमा पनि लिएर जानु सक्ने वा विभिन्न हाम्रो यो कलाकारहरूलाई जसो कि सिङ्गिङमा मात्र नभएर डान्समै होस्, वाद्ययन्त्रमै होस्, एक्टिङमै होस् र हामीहरूले आसामको भाइ बहिनीहरूलाई जो इन्ट्रेस्टेड छ उहाँहरूलाई सिङ्गिङ र डान्सिङमा मात्र नभएर हामीहरूलाई इन्डस्ट्रीमा, हाम्रो जुन चाहिँ फिल्म इन्डस्ट्रीमा पनि हाम्रो धेरै कमी छ। जस्तो कि हाम्रो साउन्ड इन्जिनियरिङमै होस्, हाम्रो एडिटिङमै होस्, सिनेमाग्राफीमै होस् वा कोरियोग्राफीमै होस्, भिडियो डाइरेक्सनमै होस्, यिनीहरूमा धेरै हाम्रो गोर्खा कलाकारहरूको खाँचो छ हामीहरूलाई र त्यसमा पनि हामीहरू काम गर्नेछौँ।
र नेवारज्यू, तपाईँको हाम्रो दर्शकले जान्नु धेरै कोसिस गरिरहेछ, तपाईँको सुरुवात यस सङ्गीत जगतमा कस्तो प्रकारले भयो र तपाईँको जुन चाहिँ अझसम्मको जुन चाहिँ तपाईँको जुन चाहिँ सङ्गीत जगतमा तपाईँको भूमिकाहरूको बारेमा हाम्रो दर्शकलाई बताइदिनुहोस् न त।
सङ्गीत सुरुवात म हाई स्कुलबाटदेखिकै म क्लासिकल सिक्न थालेको थिएँ एउटा माध्यममा। एक्चुअली मेरो घर त डिब्रुगढ हो। डिब्रुगढको त्यतिखेर दुलियाजान समष्टिको तेलपानी भन्छ, गोलाइबाम एक्चुअली, र धेरै नै ब्याकवर्ड ठाउँको म हो र धेरै हिलो पानी भएको ठाउँको म हो र त्यतिखेर कुनै पनि त्यस्तो सुविधा थिएन हामीले सङ्गीतमा आउनुको लागि। तर मैले चाहिँ एउटा मौका पाएको थिएँ शास्त्रीय सङ्गीत सिक्नुको लागि र सिक्न थालेपछि म जसरी मेट्रिक पास गरेको पछाडि चाहिँ मैले एउटा बाटो भेटेको थिएँ। टेङ्गाखाट कलेजमा जब हायर सेकेन्ड्रीमा पढ्नु थालेको थिएँ त्यतिखेर हामीहरूको टेङ्गाखाटमा एउटा अग्रगामी सङ्घ भनेर सङ्घ क्लब थियो र त्यो क्लबमा जडित भएको पछाडि चाहिँ म अनि फेरि गीतमा, आधुनिक गीतमा पनि अघि बढ्न थालेको।
र तपाईँको जुन चाहिँ एक समयको सतीर्थै भनौँ, तपाईँहरू जुन चाहिँ सुरुवात गर्नुभयो, एकैसँग सुरुवात गर्नुभएको थियो मिलन नेवार, होइन र? उहाँले त तर नेपालमा गएर उहाँको जुन चाहिँ चर्चित गीतहरू हामी सुनिरहेका छौँ र तपाईँहरूको विगत समयमा पनि जति मायादेखि लिएर कान्छीदेखि लिएर धेरै समयसँग तपाईँहरू सँगै हुनुहुन्थ्यो र बिचमा तपाईँहरू छुटेको पछि तपाईँ आसाममै रहिजानुभयो र उहाँ त गएर नेपालमा धेरै नामी दामी भइसकेको छ र उहाँको गीतहरू हामी सुन्नु पाइरहेको छौँ। तपाईँलाई कस्तो महसुस हुन्छ?
महसुस त उहाँको अब मैले चाहिँ 2003देखिको क्यासेट गर्नुलाई गुवाहाटी आएँ। मैले फर्स्ट आसामिस एल्बम गरेको थिएँ, अलकानन्दा, त्यसलाई फेरि मैले कोलोसी बनाएको थिएँ। त्यहाँदेखिको आसामिस बर मरम लागि जाए। त्यसको पछाडि कान्छी 2004मा गऱ्यौँ। 2004को मध्यमा मैले र मिलन नेवारले गाएको थियौँ र धेरै चर्चामा आएको थियो त्यो एल्बम। र त्यसरी नै माया गऱ्यौँ हामीले 2005मा, 2006मा पछ्यौरी गऱ्यौँ, मेरो मन, त्यसरी नै गर्दै गयौँ। त्यसको पछाडि अब मिलनको कुरा निस्किँदाखेरि हामीले आसाममा अब धेरै सँगै एल्बमहरू पनि गऱ्यौँ, सोजहरू पनि गऱ्यौँ। उसको पछाडि उहाँको बिहा भयो। अहिले एकदम उहाँ काठमाडौँ, नेपाल, सारा वर्ल्डमा नै चर्चित भइरहेछन्। खुसी लाग्छ हामीले सँगै काम गरेको र उहाँ चर्चित भइराख्नु भएछ, धेरै खुसी लाग्छ।
यस माध्यमबाट उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
यस माध्यमबाट अब उहाँको जुन चाहिँ सिङ्गिङ क्वालिटी र नेपालमा जब भएपछि नेपाली सङ्गीतको उहाँले धेरै नै माहौल राम्रो पाउनुभयो र त्यसरी नै गीत चर्चित भएपछि सारा संसारले नै उहाँलाई चिन्नुभयो र अहिले चर्चामा छन्। खुसी लाग्छ आफूलाई।
हजुर। र तपाईँको जुन चाहिँ नेक्स्ट अब कुनै गीत तपाईँले परिकल्पना गरिसक्नुभयो, प्रोजेक्टमा छ, के भन्नु चाहनुहुन्छ?
बिचमा तपाईँले क्वेसन गरेको जस्तै बिचमा मैले अलिकति ग्याप दिएँ। ग्याप भन्दाखेरि ग्याप त त्यसरी दिएको होइन, हामीहरू एक्चुअली सिडी क्यासेट गरेर हामीहरूले गीतहरू रिलिज गरिरहेका थियौँ। हामीहरूको जब सिडी क्यासेट चल्नु छोड्यो, त्यो माध्यमै बन्द स्टप भएकोले गर्दाखेरि अलिकति 2-4 वर्ष ग्याप जस्तो पनि भयो। किनभने हामीहरूले एउटा एल्बम गर्नु जाँदाखेरि हामीले 8वटा गीतको कन्सेप्ट गरेरै गर्थ्यौँ। त्यसमा स्लो पनि रहन्थ्यो, कोही फास्ट बिटिङ पनि रहन्थ्यो, डुएट राख्थ्यौँ हामीहरू। अनि एउटा गीत सोच्नै नसक्ने जस्तो पनि भएको थियो त्यतिखेर। अनि त्यसरी नै ग्याप पनि भयो। हालैमा म फेरि अलिकति बिजनेसतिर पनि लागेको थिएँ, होटल बिजनेसमा। त्यसले गर्दाखेरि पनि अलिकति ग्याप भयो, प्लस कोरोनाले गर्दाखेरि पनि धेरै ग्याप भयो। अहिले हालैमा मैले एउटा गीत रिलिज गरेको छु, कति माया गर्छु तिमीलाई भन्ने। र अहिले फेरि गीत सङ्गीतमा धेरै काम गरिरहेको छु। आसामिस एल्बम पनि अहिले आइरहेको छ र हाम्रो अरू आदिवासीको एउटा गीत पनि चलिरहेछ। र फेरि म गीत सङ्गीत लिएर आउँदैछु।
र दुईवटा शब्द हाम्रो दर्शकलाई सुनाइदिन चाहनुहुन्छ कि तपाईँको गीतको मुख्य मुख्य गीतहरू दुई?
हालैमा अब रिलिज भएको गीत कति माया, त्यही नै गुनगुनाइदिन्छु। कति माया गर्छु तिमीलाई, कसरी देखाऊ तिमीलाई, मेरो मनमा तिमी छौ, मेरो तनमा तिमी छौ, मेरो मनमा तिमी छौ, मेरो तनमा तिमी छौ। ओ कति माया गर्छु तिमीलाई।
अति सुन्दर गीत, राम्रो लाग्यो। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो आसामका चर्चित हाम्रो गोर्खा सङ्गीतकार। उहाँको गीत हामी युट्युबमा हेर्नु जाँदाखेरि भेट्छौँ र युट्युबमा तपाईँहरूले सर्च गर्नुभयो भने उहाँको गीतहरू सम्पूर्ण एल्बमहरू तपाईँले देख्न पाउनुहुन्छ। र तिलोक नेवारज्यू, तपाईँलाई यतिमा म बिदा दिन चाहन्छु।
र आज बिहान बिहानै तपाईँले यो इन्टरभ्यूै भनौँ र गोर्खा वेब टिभी हेर्ने जम्मै जम्मैलाई नै धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा धेरै गीत कोसेली लिएर आउँदैछु। तपाईँहरूले जसरी माया गरिराख्नु भएको छ त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। Thank you.
र दर्शकवृन्द, म यतिमै तपाईँहरू जम्मैलाई बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको सामु लिएर आउनेछु। हेरिराख्नुहोस् गोर्खा वेब टिभी। धन्यवाद।